Hello, good morning everyone. आज चाहिँ म तपाईहरुलाई म घरबाट हस्पिटलसम्मको यात्रालाई यो छोटो भिडियोमा देखाउँदैछु है। बिहानी उठेर तयारी भए, वर्षौंदेखि साँचेको यात्रा हैन, जसरी भए पनि एम्स हस्पिटल जान्छु भनेर मैले सोचेको थिएँ, तर त्यो सपना चाहिँ आज पुरा भयो जस्तो लाग्छ है। घरबाट म व्हिल चेयरमा नभएर चाहिँ यसरी तपाईहरुले देख्नुहुँदैछ स्ट्रेचरमा निक्ले। बाटो चिप्लो थियो, पानी परिरहेको, बाँधेर निकाल्नु भयो, किनकि चिप्लेर झऱ्यो भने त झन् 50 ठुङ्का हुने डर। अनि दाजु भाइहरू मिलेर चाहिँ यसरी मलाई घरबाट निकालेर मेरो मूल घरतर्फ लानको लागि तयार हुँदैछन्। बाटोमा पानी आउँछ भन्दै डराउँदै थिए, मूल घरमा लानको लागि चिप्लो थियो बाटो, हतार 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 हामी यसरी निक्लिँदै थियौँ। पानी आउँछ भनेर छिटो छिटो दादाहरूले मलाई लानु हुँदै थियो। हेर्नुहोस् है, यस्तो छ हाम्रो माङजिङको बाटो। व्हिल चेयर पनि त यहाँ कुद्दैन, त्यही भएर एकजनाले बोकेर लानु, चिप्ल्यो भने डर। भन्दा भन्दै पानी त आइहाल्यो। दिदीकोमा पसेर दिदीले हतार हतार प्लास्टिक ओढाउनु भनेर दिनु भएर हतार हतार लाग्यौँ हामी उकालो घरतर्फ। अनि यहाँनिर घरमा ल्याएर खानासाना खाएँ है। मन्दिर पूजा गरिसकेपछि फेरि भेना अगाडि लागेर निकाल्नुभयो दिदीको घरतर्फ। त्यहाँ गएर चाहिँ लुगा लगाएर हामी जाने भनेर सोच्दै थियौँ। पानी परिरहेको थियो, धन्न पानी अलिकति कम्ती हुँदाखेरि चाहिँ निक्ल्यौँ है। यहाँ हुनुहुन्छ सुनिल दादा, भेना अनि हाम्रो दादा बिमला पछि पछि रहेछ, ऊ पनि स्कुल जानको लागि तयारी हुँदै थिए है। यसरी एउटा हुन्छ नि, लाग्छ जिउँदो लास शरीर छु, शरीर छ, तर पनि शरीर मुभ हुन नसक्दाखेरि कहिलेकाहीँ त धेरै दुःख लाग्दो रहेछ। केही छैन, जाति हुनको लागि यसरी एम्स हस्पिटलतर्फ जाने तयारी भयो। अब भने चाहिँ गाडीमा कसरी हाल्ने, जहाँ छुयो त्यहीँ भाँचिहाल्छ, जसरी बोक्यो त्यसरी त्यहीँनिर भाँचिहाल्छ। बोक्न पनि डराउने मेरो दाजुभाइहरू, तर पनि जाति हुन्छ भन्दाखेरि सबैजना खुसीले गदगद भएका थिए। अरुणले मलाई काँधमा हालेर यसरी बोकेर चाहिँ उसले गाडीमा राखिदियो अनि स्ट्रेचरलाई अब यहीँबाट बिदा। यति गरेर चाहिँ हामी लाग्यौँ गोरुबथानतर्फ, किनकि गोरुबथानमा चाहिँ मेरो ब्याङ्कमा काम पनि थियो। मलाई बिदा गर्नको लागि सबैजना यहाँनिर आएर हर्षको आँसुहरू आँखामा ढिलपिल झार्दै मलाई हेरिरहनु भएको थियो। बाबाको ओठहरू कामिरहेको थियो भने आमाको आँसुले मलाई खोजिरहेको थियो। यति गर्दै सबैलाई बिदा मागेर म लागेँ अब गोरुबथानतर्फ। यहीँबाट हस्पिटल जाने तयारी हुँदै थियो। अनि सुनिल दादा र राजेश दादा मेरो साथमा हुनुहुन्थ्यो घरबाट निक्लिँदा। अब आइपुग्यो हामी सिलगढी पनि, बिचको भिडियो देखाइन। सिलगढी आइसकेपछि मेरो साथी पञ्चमितलाई भेटेँ र पञ्चमित पनि हामी सँगै बस्यौँ। हाई हल्लो गर्दै हामी यसरी यात्रालाई तयारी गऱ्यौँ अब दिल्लीको एम्स हस्पिटलतर्फ। हस्पिटलमा पनि हामी यति धेरै खुसी भएर जाने सायद हामी मात्र होला है, किनकि वर्षौँदेखिको पीडालाई शान्त गर्नु थियो नि त। हामी सिलगढीमा भेट्यौँ कसलाई, लता रिमाल भ्लग्स। लता दिदी एकदमै खुसी भइरहनु भएको थियो। दिदीले एकैछिन भए पनि मेरो घरमा आऊ है भनेर भन्नुभयो नि त, त्यसै कारणले हामी बस्यौँ लता दिदीहरूकोमा। लता दिदीले खानासाना बनाइदिनु भएको रहेछ, एकदमै धेरै धेरै धन्यवाद। यहाँनिर हाम्रो भेना पनि हाँसिरहनु भएको छ, पञ्चमित पनि मुसुक्क हाँस्दै खै के भन्दैछ थाहा भएन। हामी चाहिँ यसरी इन्जोय गर्दै खाना खायौँ, खाना एकदमै मिठो थियो। अनि दादा पनि आउनुभयो है। यसरी खाना खाइसकेपछि हतार हतार हामी यहाँबाट चाहिँ निक्ल्यौँ। हाम्रो साथी साम्पाङले पनि कल गरेर मलाई एकदम जाति भएर आउनु है भन्दै थिइन् है। अनि साम्पाङले पनि फोनमा एकदमै शुभकामनाको वर्षातहरू गरिरहेका थिए। खाना खाइसकेपछि लता दिदीले हामीलाई सम्मान गरेर जसरी भए पनि जाति बनाएर ल्याउनु रितिका, तिमी मेरो घरमा आयो, एकदमै धेरै खुसी छु भनेर उहाँ हर्षले गदगद हुनुभएको थियो। यति गर्दै लता दिदीले हामीलाई त्यहाँबाट बिदा गर्नुभयो। हामी अब लाग्यौँ हस्पिटलतर्फ। हेर्दै गर्नुहोस् हाम्रो भ्लग्स है। यो चाहिँ एकदम आधी मात्रै बनाएको छु, हस्पिटलको यात्रा पनि छ। भिडियो छोडेर कतै नजानु, अझै पनि भिडियोमा लामो केही कुराहरू तपाईँहरूलाई देखाउन बाँकी नै छ। हामी चाहिँ त्यहाँबाट निक्लेर चाहिँ अब हामी सिधा लाग्यौँ एयरपोर्टतर्फ। यहाँनिर आइपुग्दाखेरि भिडियो बनाउनु पाउँदैन रहेछ, अनि हामी भिडियो त्यति धेरै बनाएनौँ। लता दिदीहरूलाई यहीँबाट बाई गऱ्यौँ। अनि मलाई चाहिँ एकजना सिस्टरले रोज फुल दिनुभएको थियो। यति धेरै खुसी भयो कि, किनकि मलाई जिन्दगीमा सबैभन्दा पहिला कसै रोज दिने सिस्टर हुनुहुन्थ्यो, उहाँको चाहिँ भिडियो गर्नु पाइनँ, सरी है।
अनि यसरी चाहिँ हामी लाग्यौँ अब हवाईजहाजमा उड्नको लागि एयरपोर्टतर्फ है। यति धेरै एक्साइटेड, खुसी र कता कता डर पनि लागिरहेको थियो। हस्पिटलमा के हुने हो भन्ने डरले एयरपोर्टमा कतिको डर लाग्छ भन्ने कुरा महसुस नै भएन। हामीले टिकट यसरी हातमा लियौँ दुईजनाले। अब हामी चाहिँ लाग्यौँ हवाईजहाजमा उड्न। पञ्चमित पछि पछि भिडियो बनाइरहेको थियो भने मेरो दादाहरू पछि पछि हुनुहुन्थ्यो। मलाई चाहिँ त्यहाँनिर गार्डले लिएर जानु हुँदै थियो। यसरी बेग सार्दै सार्दै हवाईजहाजतर्फ सबैजना जाँदै थियो। मलाई भने त्यहाँनिर गार्डहरूले यसरी बोकेर हवाईजहाजमा हाल्नुभयो। डर लागिरहेको थियो, खै कसरी चढ्ने हो कसरी चढ्ने हो भनेर मलाई डर लागिरहेको थियो। तर पनि सजिलै यो पनि सक्सेस भयो। भनिन्छ नि, भगवान्ले भन्छ अरे क्या, तँ आँट म पुऱ्याइदिन्छु भनेर। हामी यति धेरै खुसी भइरहेका थियौँ कि अब मेरो उपचार हुने भयो भनेर है। अनि रातिको 9 बजिसकेको थियो हामी हवाईजहाजमा चढ्दा। बिचको यात्रालाई क्याप्चर गरिनँ। अब यो अलिअलि भिडियोहरू बनाएको छु बाहिर कस्तो देखेको छ भनेर। हवाईजहाजमा हामीले खायौँ कफी। कफीको दाम थियो 150 है। यति इन्जोय गर्दै हामीले कफी खायौँ। अरू त खानु मनै थिएन, भर्खरै खाएर चढेका थियौँ। यति गर्दै हामी रमाइलो गर्दै गर्दै रातिको 11-12 बजिसकेको थियो। अब चाहिँ हामी ओर्लिनेका लागि, त्यहाँबाट ओर्लिनको लागि सोच्दै थियौँ कसरी ओर्लिने, मलाई त दुई चारजना बोक्नुपर्छ भनेर। तर पनि अब आफूले आँट गर्नु पर्दो रहेछ, त्यो सबै कुराहरू भइहाल्छ भनेर सोचिरहेका थियौँ। बिचको मोमेन्टहरू त धेरै थियो, तर पनि भिडियो लामो हुन्छ भनेर राखिनौँ है। म चाहिँ यति धेरै बदमास, मैले चाहिँ चिया पनि घोप्टाइ पठाएँ। बाहिर यति धेरै राम्रो देखिरहेको थियो, रातिको यात्रा भयो। अब जाँदा चाहिँ सोचेको छु दिउँसो जान्छु, अझ दिउँसोको मोमेन्ट पनि हेर्छु। अब हवाईजहाजबाट बिस्तारै म भुइँमा झरेँ। अब व्हिल चेयरमा बस्न पनि बोक्न पनि दुई तिनजना लाग्छ। दादाले भन्नुहुँदै थियो आइज आइज म बोक्छु भनेर। मैले होइन होइन दादा म आफै चढ्ने कोसिस गर्छु भन्दै थिएँ। तर पनि दादाले अहिले फेरि भाँच्यो भने यहाँ के गर्नु भनेर बोक्न आउनुभयो र यसरी मेरो दादाले यहाँ बोकेर व्हिल चेयरमा हाल्नु हुँदैछ। पछिबाट सुनिल दादाले थाम्नुभयो, दादाले बोकेर व्हिल चेयरमा हाल्नुभयो। आफ्नो मान्छे भनेको त आफ्नो मान्छे नै हो नि। यसरी झऱ्यौँ हामी हवाईजहाजबाट। अब भने फेरि मलाई गार्डले म आफै बोकेर लान्छु, हाम्रो जिम्मेवारी हो भन्दै गार्डले बोक्न लागे। यसरी गार्डले बोकेर तल झरिसकेपछि पञ्चमितले छोटो छोटो भ्लग बनाउँदै हामी अघि सर्यौँ। गार्डले मलाई बोकेर झार्नु हुँदै थियो, यत्रो सेरी हिँडेर त कहाँ सक्ने र, तर पनि मजा आइरहेको थियो है जिन्दगीमा। अब भने चाहिँ हामी लाग्यौँ शिशिर बान्तावा राई दादाको घरतर्फ। उहाँ चाहिँ क्यारिङ ह्यान्ड एनजिओको फाउन्डर हुनुहुन्छ। उहाँको घरतर्फ लाग्नको लागि हामी चढ्नु पर्दो रहेछ बसमा। बसमा पनि यति धेरै सुविधा भएको हुँदो रहेछ, डिफ्रेन्टली एबलहरूको लागि पनि एकदमै सुविधादायक हुँदो रहेछ यहाँ एयरपोर्टबाट जाने बस। अब हामी यहाँबाट अलिकति परसम्म निक्ल्यौँ। हेर्नुहोस् है, यस्तो छ है हाम्रो यात्रा। सबै भिडियोहरूलाई राख्न सकिनँ, आधा भिडियोलाई राखेको छु। एकदमै तपाईँहरूले ध्यान दिएर हेरिदिनुहुन्छ, जसले मलाई माया गर्नुहुन्छ। यो भिडियो हेर्नुको साथसाथै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। ल यसरी यात्रा तयार भयो हाम्रो। छिटो छिटो गरेर भिडियो बनाएको थिएँ, भिडियो एकदमै लामो थियो। भिडियो गरिदिने मान्छेले पनि झन्झट नमानिकन भिडियो बनाउँदाखेरि एकदमै धेरै खुसी थिएँ। यसरी गार्डले मलाई लानु हुँदै थियो। अब भने चाहिँ फ्यामिलीलाई जिम्मा लाउनु भयो। हेर्नु न, एयरपोर्टमा मैले चिया पो खाएको, ए सरी फ्लाइटमा चिया पो खाएर लुगा ढुट्टो हो। अनि लगेर चाहिँ उहाँहरूले जिम्मा लाउनु भयो फ्यामिलीलाई। सबै कुराको सुविधा चाहिँ हुँदो रहेछ है, यसरी सबै कुराको सुविधा हुँदो रहेछ। अब फ्यामिलीलाई दिइसकेपछि चाहिँ यहाँनिर आउनुभयो शिशिर बान्तावा राई दादा। एकदमै धेरै खुसी, उहाँले एकदमै धेरै सपोर्ट गर्नुभएको छ हामीलाई एम्स हस्पिटलमा। एकदमै खुसी हुँदै दादासँग अघि बढ्न लाग्यौँ उहाँको घर जानको लागि। यस्तो छ हाम्रो यात्रा। वहाँनिर गएर चाहिँ एकदमै धेरै थाकेका थियौँ, त्यस्तो भिडियो बनाएनौँ। भोलिपल्टको छोटो छोटो क्लिप्सहरू त छ नै छ, हेर्नु नबिर्सिनु होला, आउँदैछ भिडियो है। अनि यसरी चाहिँ हामी लाग्यौँ शिशिर बान्तावा राई दादाको घरतर्फ। दादाले हाँसाइरहनु भएको थियो पछाडि बसेर। अब भने चाहिँ हामी सुत्यौँ। मेरो साथी काली चाहिँ एकदमै धेरै थाकेको थियो, ऊ चाहिँ भुस निन्द्रामा थियो। मैले छोटो छोटो भिडियो बनाएको थिएँ, उसलाई यो त थाहा पनि भएन, ऊ निदाइरहेकी थिइन् है। यति धेरै हामी चाहिँ थाकेका थियौँ कि अब बिचरा गाडीमा फ्लाइटमा होइन, अनि सामान मान्छे, अनि यस्तै हुँदै हुँदै हामी चाहिँ इन्जोय गर्दै गर्दै निक्लिँदैछौँ। अब फेरि हामी कहाँ जाँदैछौँ त्यो कुराहरू पनि म तपाईँहरूलाई देखाउने नै छु, हेर्न नबिर्सिनु होला। भोलिपल्टको दिन भयो, बिचको भिडियो बनाइन। भोलिपल्ट फेरि शिशिर बान्तावा राई दादाले भने हामी जानुपर्छ अब इन्डिया गेट। इन्डिया गेटतर्फ जानको लागि चाहिँ हामी बेलुका 4 बजीतिर निक्ल्यौँ, 4-5 बजिसकेको थियो। यो चाहिँ हो इन्डिया गेटतर्फको बाटो। यसरी हामी लाग्यौँ इन्डिया गेटतर्फ। मैले भिडियोमा त धेरै हेरेको थिएँ तर जानु चाहिँ कहिले गइनँ। त्यहाँनिर चाहिँ will chair जाँदो रहेछ, मेरोमा will chair नभएको कारणले मलाई दादाहरूले पालैसँगले यसरी बोकेर इन्डिया गेटतर्फ लानुभयो है। यसरी जाँदै थियौँ, सबैजना दादाहरूले बोक्नुभयो, सुनिल दादा, राजेश दादा अनि हाम्रो शिशिर दादा सबैले बोक्नुभयो। एकदमै मजा आयो, साँझको समय थियो होइन, एकदमै मजा आयो। अनि हामी यहाँनिर धेरै इन्जोय गऱ्यौँ। अब डक्टरले बोलाउनु भएको थियो 2 दिन बादमा, अनि 2 दिन चाहिँ हामीले यसरी शिशिर दादाको घरमा नै इन्जोय गर्दै यताउता बेलुका घुमेर हामीले बितायौँ समय। हाँसी मजाक रमाइलो आफ्नै ठाउँमा छ, फेरि उपचार आफ्नै ठाउँमा छ। हेर्दै जानुहोस्, नबिर्सनुहोस् है। अझै छ नि। हामी शिशिर दादाको घरमा आएर यसरी सब्जीहरू केलायौँ, किनकि मैले गाउँबाट ल्याइदिएको थिएँ सुन्दर बस्तीको अर्ग्यानिक इस्कुसको मुन्टा। अनि इस्कुसको मुन्टा चाहिँ बेलुकाको लागि काटेर हामीले चाहिँ यहाँ खायौँ आलुको सब्जी, आलु रोटी। अनि मलाई भेट्नको लागि आउनुभएको थियो, उहाँहरू चाहिँ हाम्रै गाउँको हुनुहुँदो रहेछ, त्यो चाहिँ मलाई थाहा भएन, तर पनि मेरो भिडियोहरू हेर्नु हुँदो रहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद है। उहाँहरूसँग निकै बेर गफ भइसकेपछि चाहिँ हामी फेरि निक्ल्यौँ। अब चाहिँ अलिक हस्पिटलबाट नजिकै हाम्रो दिदीको घर थियो, पूजा दिदीको घर, त्यहाँको यात्रालाई हामीले तयार गऱ्यौँ। शिशिर दादाको घरबाट चाहिँ निकै टाढो थियो है, त्यहाँनिर चाहिँ सेरी सेरी जान पनि अलिकति मलाई गाह्रो भएको कारणले हामीले पूजा दिदीले बोलाएको बोलाएकै गर्नुभयो। अनि पूजा दिदीले मलाई धेरै माया पनि गर्नुहुन्छ, मेरो मामाको छोरी। हामी त्यहाँसम्मको यात्रालाई तयारी गऱ्यौँ। त्यहाँ बसेर हामी आज भने चाहिँ एम्स हस्पिटलमा गयौँ। गरम यति धेरै, will chair लिनको लागि शिशिर दादा जानुभयो एम्स हस्पिटलभित्र। हामी चाहिँ यहाँ बाटोमै बसिरहेको थियौँ। यति गरम, भगवान्, दिल्लीको गरम, हाई गरम, मान्छे मर्ने रहेछ। अलिक यता आऊ शीतलमा भन्दै थियो सुनिल दादाले चाहिँ, हुन्छ हुन्छ भनेर म फनफन घुमिरहेको थिएँ। अब आयो will chair. Will चेयरमा थपक्क राखिदिइसकेपछि हामी लाग्यौँ अब हस्पिटलतर्फ। हेर्नुहोस् है, यसरी चाहिँ हामीले हस्पिटलको यात्रा सुरु गऱ्यौँ। अनि पछि पछि हुनुहुन्थ्यो हाम्रो क्यारिङ ह्यान्ड एनजिओका फाउन्डर शिशिर बान्तावार राई दादा। उहाँले धेरै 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 आफ्नै बहिनी झैँ गरेर मलाई माया साथ सपोर्ट गरिरहनु भएको छ। अहिले चाहिँ हामी जाँदै थियौँ हस्पिटलतर्फ। यसरी हस्पिटलमा गइसकेपछि त लाग्छ एकदम चिसो दार्जिलिङमै गए जस्तो, किनकि एसी छ, नत्र त दिल्लीको गरम। दादाले पनि हतार हतार ठेल्दै लानुभएको थियो। यो बाटो चाहिँ हाम्रो will chair कुदाउने रहेछ, उताबाट चाहिँ एकदमै गाह्रो हुन्छ नि त। यसरी चाहिँ हामी लाग्यौँ हस्पिटलतर्फ। हस्पिटलमा धेरै कुराहरू भएको छ, तपाईँहरूलाई देखाउन बाँकी नै छ अझै पनि। यो छोटो भिडियोमा सबै त राख्न सकिनँ। अनि यहाँनिर गइसकेपछि मेरो इलाजहरू कहाँ हुने, कति कसरी हुने, कुन चाहिँ डक्टरले हेर्नुहुन्छ, कति दिन हुन्छ भन्ने कुरा डिसाइड भयो। उहाँ चाहिँ एकदमै सपोर्टेड हुनुहुँदो रहेछ, उहाँले पनि एकदमै सपोर्ट गर्नुभयो। डक्टर हुनुहुन्छ उहाँ पनि एकदमै धेरै माया गर्नुभयो अनि त्यहाँनिर हस्पिटलमा धेरै हेल्प गर्नुभएको छ। अब भने चाहिँ हामी हस्पिटलबाट निक्ल्यौँ। मेरो आफ्नै will chair थिएन, आफ्नै will chair किन्नको लागि दादाहरू जानुभएको थियो। दादाहरूले किनेर ल्याइदिनु भयो नयाँ will chair, नत्र त हस्पिटलमा मात्रै पाइन्छ नि त। यति धेरै सुविधा छ बहिनी यसमा भन्दै शिशिर दादाले चाहिँ मलाई देखाइरहनु भएको थियो। हुन्छ दादा, thank you भने। अनि यो will चेयरमा चढेर चाहिँ हामी फेरि आयौँ पूजा दिदीको घरतर्फ। पूजा दिदीको घरमा फर्स्ट आउँदा हामीले भिडियो बनाएनौँ। यिनी हुन् पूजा दिदीको छोरी पिहु, एकदमै प्यारी एन्ड क्युट छे, एकदमै राम्रो छ ऊ चाहिँ होइन। उसको पनि पेज छ है साथीहरू, जसरी पनि उसलाई पनि फलो गरिदिनु होला है, पिहु प्रिन्सेसमा छ। अनि यसरी चाहिँ पूजा दिदीको घरमा इन्जोय गर्दै बस्यौँ। अनि आजसम्मको भिडियो चाहिँ मैले यहाँ राखिदिएको छु। अब हस्पिटलमा एडमिट भएको सबै कुराहरूको भिडियो चाहिँ दोस्रो पार्ट 2मा आउनेछ है। यो भिडियो अलिकति लामो भयो, माइन्ड नगरिदिनु होला। सबैजनाले माया साथ सपोर्ट गरिदिनु भएको छ, एकदमै धेरै धेरै धन्यवाद। म चाहिँ पियुसँग धेरै बात गरिरहेको थिएँ, उनी चाहिँ हिन्दी बुझ्छिन्। अनि अब भने मैले पूजा दिदीको अर्को नानी बिहानलाई पनि देखाउँदैछु। यो चाहिँ हो बिहान हात्ती है। अनि पूजा दिदीको चाहिँ दुईवटा नानीहरू छ, नानीहरूसँग खेल्दै इन्जोय गर्दै समय बिताएँ। अनि अहिले भने चाहिँ म हस्पिटलमा एडमिट छु। तपाईँहरूलाई म पुरा भिडियो त राख्ने नै छु पार्ट 2मा, भिडियो हेर्न नछोड्नु होला। यसरी नै साथ सपोर्टहरू गर्दै गर्नुहोला है। Thank you so much all.